जङ्गलमा जवान पसेपछि, घना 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 जङ्गलमा हल्लिरहेका छन् सल्लाहका हाँगाहरू, हरेक साँझ टुपुल्किन्छन् बकैनाका बीजहरू। यहाँ कसरी पाउनेछौ तिमीले आफ्नो निम्ति पहाड? दुम्सीहरूले बोलाउँछन् मेघहरूलाई र सपनालाई आफ्नो काँडाले घोच्ने अभियान नै चलाउँछन्। पहाड नपाउँदा हुने तापमा आफूलाई कसरी सेकाउँछौ? घना जङ्गलमा ओहिरिएका छन् मुर्दाहरू, जवान छौ मुर्दाका माझमा बसेर कसरी आफूलाई बुढो बनाउँछौ? आफूले बोकेको झन्डा कसरी जोगाउँछौ? आफूले बोकेको झन्डा कसरी जोगाउँछौ? काँडाले झन्डालाई कोतर्दा कस्तो गीत गाएर आफ्नो चित्त बुझाउँछौ? घना जङ्गलमा जे जति तपस्वीलाई दण्डवत गरिरहेका छौ, घना जङ्गलमा जे जति तपस्वीलाई दण्डवत गरिरहेका छौ, ती सबै दिगम्बर भइसकेका छन्। एक मुष्ट सपना जम्मा गर्दा तिनका शरीरमा वस्त्रहरू थिए। एक मुष्ट सपना जम्मा गर्दा तिनका शरीरमा वस्त्रहरू थिए। गाथा सुन्दर भएको आधारमा पढ्न थालियो भने जथाभावी पुस्तकले डोराउँछ। बेकम्माको इलाकामा सपना बेच्दै नाङ्गिएका तपस्वीहरूलाई कसरी गरिरहन्छौ दण्डवत र मनमा कसरी बनाउँछौ ऐना र नाङ्गाहरूलाई परिधान पहिरिएका बनाउँछौ। घना जङ्गलमा पस्यौ र बस्यौ टुक्रुक्क, घना जङ्गलमा पस्यौ र बस्यौ टुक्रुक्क, अङ्गुर फल्दा तिमीले पाउनेछौ चुत्रो, फलाम उचाल्नु पर्दा पहिले तिम्रो काँधलाई अगाडि लगाइनेछ। तिमी घना जङ्गलमा पस्दा एउटा पखेटो झरेको चरो म भएको छु। प्रयोगशालामा छिरेर कहाँ भेट्टाइन्छ चरक, प्रयोगशालामा छिरेर कहाँ भेट्टाइन्छ चरक र अर्नाको माझमा कहाँ प्रकट भएका छन् कामधेनुहरू। स्वतन्त्र छु भनेर घना जङ्गलमा छिर्यौ, जवान छु भनेर हाम फाल्दा भयानक उचाइबाट परिणाम सुखद हुँदैन। घना जङ्गलको सट्टामा एउटा पातलो बस्तीमा तिमी छिर्नु पर्थ्यो। घना जङ्गलको सट्टामा एउटा पातलो बस्तीमा तिमी छिर्नु पर्थ्यो र हेर्नु पर्थ्यो आमाहरूका अनुहार, जहाँ प्रमेथस जन्माउने रेखाहरूलाई कसैले आजसम्म पनि मेट्न सकेका छैनन्।